हेलो गाइस, सबैजनालाई फेरि पनि स्वागत छ है मेरो नयाँ भ्लगमा। केही विशेष सन्चो छु, हजुरहरू पनि सबैजना सन्चै निकै आरामै हुनुहुन्छ होला अनि म आशा राख्दछु। चिसो बढिरहेको छ, तातो पानी खानुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् होइन। आज चाहिँ म घरदेखि निस्किन लागेको छु। यात्रा चाहिँ काठमाडौँको हुन्छ। म अनि यहाँबाट मैले चाहिँ भान्जालाई मदनचौरबाट रिसिभ गरेर हाम्रो दुईजनाको लगभग आज यात्रा हुँदैछ गाइस। अनि बाइक रेडी छ। अनि त्यही अब म धेरै बोलिनँ, अनि म चाहिँ यहाँबाट गएर केही बजारमा केही कामहरू छ, सर्ट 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 देखाउँछु राइट, त्यसपछि चाहिँ बाटोमै हुन्छ। ल अन्तिमसम्म हेरेर साथ दिनु होला। Enjoy the video guys. बुढी बसेस् है, खै त मलाई शुभयात्रा भनेनस् त।
शुभ यात्रा, राम्रोसँग जानु। रुखा लागेर आउनु बस्नु भयो त्यस्तै।
के के गर्दा गर्दा झोला झोलतोरी यत्रो भइहाल्यो। ल म बाटोमा फोन गर्छु नि है, म भान्जासँग छिन्चुबाट हिँड्ने बेला म फोन गर्छु। ल म चाहिँ निस्किसकेको छु गाइज। धेरै म यहाँ बिचमा बोलेन होइन, भान्जालाई वहाँबाट रिसिभ गर्नुपर्ने छ मदनचौरबाट। अनि केही पुराना कपडाहरू टालो टुल्लो पार्नुपर्ने छ, अनि केही ब्याङ्कको अधुरो काम पुरा गर्नु छ, यसो खर्च पानी के भाइले पठाइदिन्छु भन्दै थियो। मलाई चाहिँ 9 बजिसकेको छ। अब यस्तो ढुई हेर्नु न, सायद अगाडि केही देखेको छैन होला क्या। सायद मुखभरि पुरा सिट परिसक्यो गाइज, के गरी पुग्ने होला काठमाडौँ, चिन्ता लाग्न लागिसक्यो। मान्छे नातिनी जाने तयारी हो, किन घोप्टाएको त?
मैले
किन दादाले हिजो होमवर्क गरेन र?
जय पनि चारवटा होमवर्क छ भन्नुहुन्छ, छिटो गर्ने भन्नुहुन्छ, ढिलो गर्नुहुन्छ र त्यसरी।
हजुरले गर्नुभयो कि नै त? गरिसक्नुभयो? म अब काठमाडौँ जान लागेको के।
आज होइन।
अँ त झोला सोला बोकेर आएको छु त, देवी दादा र म।
अनि मम्मी?
मम्मी पछि आउनुहुन्छ।
अनि मम्मी एक्लै बस्ने घरमा?
अँ अब के गर्ने त, त्यही त तिमीलाई भेट्न आएको त, कपडा नसिलाएर एकछिन राम्रोसित बस्नु पर्ने है। म पछि आउँछु है।
कहिले पछि?
अब केही समयपछि, पहिला वहाँ पुग्न देऊ न, पछि भनौँ न त कहिले फर्किने। वहाँ गएर म फोन गर्छु पछि, अनि कहिले आउने अनि के गर्ने म भनौँ न त है, हुन्छ कि नै? ल दादाले होमवर्क भ्याएको छैन अझै।
कहाँ लानुभयो?
काठमाडौँ जान लाग्यो।
काठमाडौँ?
अँ
बाइकमै जाने? बाइकमै?
बाइकमै जाने के त्यो।
ए
अँ आज बाटोमा हुन्छ होला बस है, नै बुटोल हुन्छ कि कता हुन्छ?
ल ल, शुभयात्रा।
हुन्छ ल हाम्रो गणेश सरलाई पनि ट्याक्क साग साग छोडेर आइसकेको छु।
ल धन्यवाद।
अब अस्तिको भलो गरेर साग खान मन लाग्यो अरे हाम्रो गणेश सरलाई, धेरै बोल्न पाइनँ, अघि नै हतार छ भनिहालेँ। ब्याङ्कको पनि सबै काम भयो, भाइले अलिअलि पैसा पठाइदिएको थियो, अब ढुक्क भयो। कपडाहरू पनि पुरानो कपडालाई नयाँ बनाइयो। पल्लो त हेर्छन् मान्छेहरूले। फुल ट्याङ्की कतिको? 950 दाइ? डाइरेक्ट माग्ने भने घुस हो के रे, अन्त चाहिँ अरू चाहिँ खुस हो फेरि।
ल त गाइस, सुर्खेतबाट पनि हिँड्ने हो। अब चाहिँ ट्याक्कै छिन्चु मदानी चौर भान्जासँग है त। ल मदानी चौर पनि आइपुगेँ। भान्जा सत्तिएर बस्यो होला नि, आत्तिएर बिचरा टेन्सन भयो आज। किन त अहिलेसम्म नसत्तिएको यार?
होइन, खानासाना खाएर अनि खानासाना खाँदासम्म त ठिकै भइहाल्छ नि। म त सत्तिनु पनि सकेन, हाम्रो 2 मिनट त हो नि। हिँड्नु त सबै कपडा सपडा सिलाएर।
1 hour later.
ल लाग्यौँ है त भान्जा। ल है।
ल हस्, ल राम्रोसँग जानु होला, राम्रोसँग।
ए ल हाम्रो चाहिँ यात्रा भयो गाइस, भान्जा चलाउँदैछन्। ल बाई बाई छिन्चु। यात्रा चाहिँ सकुशल हुनुपर्छ गाइस होइन। तपाईँको हामी आज कहाँ बस्छौँ त्यो पनि देखाउनेछौँ। सायद आज त एकै दिनमा त पुगिन्न होला यस बेला हिँडेर। गाइस हामी चेकपोस्ट आयौँ है। अब यहाँ फेरि भिडियो बनाउन दिन्न, यहाँ इन्ट्री गर्ने हिँड्ने हो फेरि। ल हामी चाहिँ हरियोबाट पनि फाटिसक्यौँ गाइज। आइया
बाटो सबै खतरा बाटो हो।
तपाईँको 4जना कुर्ने भन्दै थियो, अगाडि बुलेट गएको छ, हाम्रो बाइकले हल्का धकल्न लगायो, त्यहाँ पनि लाज भइहाल्यो। तर केही छैन, दुईवटा बाइक हामी आइहाल्यौँ। अब जति 4वटा भयो भने 10वटा भयो भने अब बाटोमा तितर बितर त भइन्छ, तर जे होस् उहाँहरूले चाहिँ आफ्नो नियम चाहिँ पालना गर्नै पर्यो होइन त। आम्मामामा गाडीको लाइन त कडा छ नि। तिमीले त्यो अगाडि हेरेपछि मात्रै ओभरटेक गर क्या। बाटो साँघुरो छ, त्यही माथि गाडी रोकिदिन्छन् क्या, के भन्। यस्तो अवस्थामा छौँ गाइज हामी। यति हेलमेट नलाए त फेरि हाम्रो खाप्चो नचिनिने होला बाटोमा।
यो हाइसै अगाडि जान खोजिरहेको छ हामीले त।
न ठिक छ, जान्थ्यौ नि त यसलाई। ऊ आयो त तलबाट टाउको। यिनीहरूले त भ्याउँछ त। अब हराउँथ्यौ बटार, के गरेछ है? ओभरटेक गर्न लागेदेखि किन ओभरटेक गर्छ यार? अब यो गाडी पनि फेरि ओह्रालोमा राजे हो फेरि यो लोड गाडी, कसले भेटाउने यिनीहरूलाई? एउटा सिलिन्डर खसे त हुन्थ्यो हुन त, त्यस्तो जेलभित्र राखे जस्तो छ काँटो खस्ने। लड्यो त अहिले दुख्न लाग्यो यार, पछिसम्म के हुने हो त यार। यो ट्याक्क यो पछाडि पर्स नहाल्नलाई साथीहरू लडेतिर यो पछाडिको उमा पर्स राख्नाले मेरो अलिकति समस्या भयो जस्तो छ। अहिलेसम्म चिसिक चिसिक गरिरहेछ। यो नसा च्यापिँदो रहेछ क्या यो पर्स पछाडि राख्नाले। यसो हजुरहरूलाई पनि जानकारी गराइहाल्यो, कोहीले टाइट प्यान्टमा पर्स राख्ने बाइक चलाउनुहुन्छ भनेपछि एकदम होसियार हुनु होला। मेरो त लास्ट दुख्न लाग्यो यार। अब बटार यास 100 पुऱ्यायो क्या हो?
त्यो बाँदरमा लास्टमा काला गरेर कस्ता खालको बाँदर हो नि तिनीहरू, पोथी हो कि भाले हो? भाले पोथी जौरा भए पनि बाँदर हो त हो त। कसैको लास्टमा त थिए, कसैको सेतो सेतो छ क्या।
होइन होइन, त्यो भाले पोथी खै मलाई भ्यालु होइन, तर बाँदर हो।
बाँदर त बाँदर हो, कसैको लास्टै छ क्या, कसैको सेतो सेतो छ क्या।
यो पनि खासै बस्ने ठाउँ त जस्तो रहेनछ। हेर त, 3-4 बज्दाखेरि पनि अझै ढुरी लाग्छ क्यारे। यो ठाउँ पनि खासै बस्ने जस्तो ठाउँ रहेनछ क्या, 3-4 बज्दाखेरि पनि ढुरी लगाइरहेछ क्या। अहिले अब फाइनली हामी चाहिँ कोलपुरको चौरामा आयौँ। मेरो एक्सन क्यामेराले कतिको देखाएको छ। ए अब हामी लाग्यौँ बायाँ पूर्वैतिर हो। ल टक्क लगाएर अब एकछिन आफूलाई पनि देखाइदिउँ न त होइन, यस्तो छ बिजोक हाम्रो। आइ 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 सर तर यहाँ कोलपुरको बस पार्कको चाहिँ दामी बन्दै रहेछ क्या। अँ दामी दामी भन्छ। ल तिमी यताउता नहेर, म अब पागल जस्तो बोलिरहेको छु, तिमी चाहिँ अगाडि हेरिराख। ए यो पनि नेतै रहेछ बिचमा रोकेको। के गर्ने हजुर, अब त आफू परदेशी भइयो, घर छोड्यो कि परदेशी हो। अब यहाँ त अब अलिकति बाहिर गयो भने सानो बच्चाले थर्कायो भने पनि थर्किनु पर्ने, उता जस्तो हुन्न। ल चप्पर गौडी यस्तै हो गाइज, म बिचबिचको क्लिपहरू मात्रै हाल्ने छु, के भनौँ र, नत्र अब 6-7 घन्टाको भिडियो एकैचोटि गाह्रो पर्ला। म एउटा बोर्ड देखाउँछु है गाइज, अब हामी कति किलोमिटर हिँड्नुपर्ने छ भन्ने कुरामा। मामाहरू छैनन् क्या यहाँ? रहेनछन्। ए बुटोल 236 किलोमिटर पुग्दैनौँ होला गाइज आज बुटोल हामी। कस्तो हुन्छ let's see. अब यो ढङ्गले कहिले साइड दिने? ओए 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 भान्जा नगर डट। सोलो अगाडि गाडीले ब्रेक हानेछ भनेपछि अनि आफूले रोक्ने होइन त, केही न केही छ भन्ने त विचार गर्नु। छोइदियो भ्याइयो कि फेरि, छोयो भ्याइयो त। अनि त्यस्तो समयमा अनि रफ्तार हान्न त सातो गयो। म पनि हेर्छु यसो पछाडिबाट कोल्टेर, नातिम के छ र, भगाउनेलाई भगा, म बिस्तारै हिँड्नेलाई त बिस्तारै हिँड्नु पऱ्यो। अब यत्र गाडी छन्, अब यिनीहरूले त हामीलाई त हरन निषेध। अब यिनीहरूले फेरि यसो इन्डिकेटर दिए पनि हुन्थ्यो नि, हरन बजाऊ, हिँड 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 भगाउ भगाउ, यसो इन्डिकेटर दिए पनि कति राहत हुन्थ्यो होला मासालाहरू।
म आफ्नो इन्डिकेटर दिएर गएको पर्ने थियो त।
यस यो हो क्या पैसा दिएर लाइसेन्स निकालेको यस्तै हो। यत्रो गाडी अगाडि पुरा घरै जत्रो हुन्छ, बाटो यति सानो छ, अनि यसो साइड दिने हो नि त। राइट, हाम्रो फुर्ती पनि बुटोलसम्म होला गाइस, त्यसपछि त दाउन्ने राउन्ने नारायणघाट साराले अब चिन्नै नसकिने गराउने होला। केही छैन, यात्रा चाहिँ तय हुने। ल गाइस अब यहाँ इन्ट्री गर्ने ठाउँ आयो। ल हामी चाहिँ सुनसान जग्गामा आयौँ गाइस। यो लगनको बेला हगन भने जस्तो टोइलेट पनि कति अत्ताको गाडी जस्तो भइदियो त गाइस, रुँदै कक्रको काठिँदै हिँड्नुपर्ने हुने रहेछ आज। अब यही हो, चैनमा तेल पनि हालिदियो। अनि अब भान्जा त बाइक त ठाउँ नपाएर रहेछ, कडै कुदाउँदो रहेछ न, चल्दिन लाग्यो है गाइस। यस्तै हो, ठाउँ ठाउँको क्लिप मात्रै हुन्छ गाइस आज।
हात्ती हेर त, बाप बाप बाप। पानी त होला त्यहाँ।
ल हामी चाहिँ पानी खान लाग्यौँ है गाइस।
भ्याउ नास्ता खाने त त्यस्तै भयो, अब चाहिँ पानी खाएर भयो भने चित्त बुझाउँ। फेरि अरे बाटो बाइकले धकल्न पठा पठाइ ल न 3 नम्बरमा है, कति नम्बरमा?
दुईमा हो।
किन भर्खर आयौँ भने त बुटोल आउनु त धेरै टाइम छ हौ। बुटोल त आउने बित्तिकै 16 गरेर क्या, अघि नै कस्तो धन्नै काट्नु भएन देखेन। अहिले 500 होइन 1000 रुपियाँ हुन्छ जरिमाना। यतातिर बाख्रा लगाएको भए चाहिँ बोध रहेछ क्या, यसले मान्छे बाख्रा सोध्दो त गाडीले, अनि यसरी छोडेपछि अनि हान्दैन नि त। बाख्रा त साइडबाट होला त लाउने। यहाँबाट यो बायाँ साइड माथितिर हेर न, हो यतातिर चाहिँ दाङ तुलसीपुर जान्छ यो बाटो। हामी अब यता लाग्छौँ। वन भैँसी, वन भैँसी, ए वन भैँसी त हो त, ए घर भैँसी हो। भालुबाङ आइपुग्यौँ। के गर्ने, बुटोल पुग्ने कि यहाँ बस्ने? अब 3 घन्टामा, अब 2.5 घन्टा 3 घन्टामा बुटोल फेरि। भन बुटोल गयौँ भने फाइदा के हुन्छ भने भोलि बिहान 9-10 बजी हिँड्न मिल्छ, नत्र पनि अब यो बिहान चिसोमा यो काठिन पर्छ। 10 बजी यहाँ हिँडाइले फेरि भोलि यो काठमाडौँ राति 8-9 बजी पुगिन्छ। चल्दिने जाउँ त जाउँ, बुटोल पुगिन्छ 9-10 बजी त हिँडिरहन्छ होइन। ल गाइस हाम्रो चाहिँ टार्गेट बुटोलको भयो है। त्यो डेभिड सर यार पिसाब आयो भन्दा पनि नरोक्ने यार, अहिलेबाट च्यापेको त आम्मामामामा चुइ नै खोज्दाखेरि पनि। ल गाइस हामी ठ्याक्क अहिले चाहिँ 6 बजे होइन भन्छ, 6 बजे हामी चाहिँ भालुबाङ क्रस भइसकेका छौँ। अब हामी चाहिँ बुटोलको टार्गेट छ, किनभने आखिर आज हामी त्यहाँ ढिलो पुग्यो पनि भोलि बिहान काठमाडौँ छिटो पुग्छौँ, यहाँ ढिलो गऱ्यौँ भने भोलि बिहान काठमाडौँ ढिलो हुन्छ होइन। त्यसैले अब फेरि हाम्रो राइड सुरु हुँदैछ गाइज। ए गाडीहरू आइरहेछन् धमाधम। कहाँको मेला हो खै, अब ठाउँ थाहा भए पो हुन्छ। बुटोल बसायो है बुटोल। ए सहर भने सहर हो क्या। अब थोकैमा हामी बस्ने होटल आइपुग्छ, तर थाहा त छैन कुन होटलमा बस्ने भन्ने। जे होस् भिडभाड छ है बिस्तारै। अब त आइपुग्नलाई हामी भान्जा, आज भान्जाले सातो खाइदियो कुदाउनु हो र। बाबा निद्रा लागेको पनि पुरा म त जिउँथेँ गाइस। अब हामी चाहिँ बुटोल बजारभित्र ट्याक्सी चलाउँदै भने जस्तो हो। तर बुटोल बजार त ठिक त ठिकै छ होइन।
अँ
हामी कहाँ बसौँ? हामी ट्याक्कै उतातिर जाने चोकतिर बसौँ कि होइन, काठमाडौँ जाने चोकतिर जाउँ जाउँ, तलै तलै जाउँ।
अँ
अब यस्तै हो गाइज, अब दिउँसोमा त देखाउन पाइएन होइन। करिब 7:30 भयो, 7:30।
कता हो?
उताबाट तलतिर कस्तो हो र?
यता
यता तलतिर के दायाँ थाहा पाएको छैन र, यता के दायाँ?
यता
उताबाट त यता आउँछन् मान्छे
त्यो दुईवटा बाटो एउटै हो।
होइन, उता कता कताबाट आउँछन्। त्यस्तो नगर न भन्छ। यहाँबाट बायाँ लाग्यो। के गर्नुहुन्छ दिदीले? म त सिधै हिँडेको यार, एक दिन त यता तलतिर इन्डियातिर कम तल गएर फर्केको, 28 किलोमिटर तल गएर फर्केको।
त्यो चाहिँ इन्डिया जाने बाटो हो। यो चाहिँ उता,
हामी काठमाडौँ यता अब दायाँ दायाँ च्याप कता बस्ने यसो गेस्ट हाउस खोजौँ। 5 स्टार त त्यस्तै हो।
योदेखि उता त छैन होला होइन? हो, योदेखि उता त छैन होला।
नाइ यहीमा छिराउँ न त के हुन्छ।
किनभने नै यहाँ आउने रहेछ।
लास्टमा आएर ल नारायणघाट, काठमाडौँ, विराटनगर है। यहाँ कस्तो छ,
कसले
कहाँ बस्ने, जहाँ बस्यो नि एउटै हुनु त।
बङ्गुरको बास्ना आइरहेको छ नि, बङ्गुरको सेकुवा बास्ना।
सेकुवा बास्ना आयो के भयो त? ल यहाँ रोक त, ठिकै छ यहाँ रोक त, एकछिन रोक न। ल फाइनली बाइक हाम्रो कहाँ रहन्छ त?
बाइकभित्र अहिले यहीँ सबै भित्र आउँछ।
पछि हुन्छ होइन? ए
बन्द गर्ने बेला टेबल कुर्सी उठाएर भित्र हाल्ने हो, कोही यहाँ हाल्ने हो।
ए गाइस आइपुग्यो है, बन्द गर त्यो झोला फुकाउ। ओहो
ओ भाइ, साबुन स्याम्पू रेडी गरेर ल्याऊ त, अनि एउटा गुड नाइट।
ओइ कसरी छ नि त यो रुम?
यो 1000को छ।
हजुर ठ्याक्कै हो त।
हजुर,
डेभिड सरले चाहिँ अच्छा खासा कुदाउनु भयो यार, निद्रा लागेको थियो साँच्ची निद्रै मलाई त सुरुमा निद्रा लागेको थियो कि मलाई बाबा, पछि त मनै चुमुक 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 हुनेको टाइट।
ठ्याकठ्याकै हो सर।
तर जे होस् सकुशल आइपुग्यो। अब भोलिको यात्रा पनि यहाँबाट हुन्छ। त्यही हो। अब अहिले कति बजे भन्छ मोबाइल हेर त, ठ्याक्कै 7:40मा आइपुगेछ। 9 बजेको टार्गेट दिएको भान्जालाई। ठिक छ, फास्टै भए पनि सकुशलै आइपुग्यो। ल गाइज आजलाई भिडियो यतै टुङ्गाम। भिआइपी रुममा छौँ है गाइज हामी। भिआइपी के अरे बस्ने दुईजना, बेड चाहिँ दुईजना दुईवटा गरेर चारजना बस्ने बेड रहेछ। तर के छ र होइन, बाइकमा आएको यति एडजस्ट गरिदिउँ न त होइन। ल आजलाई चाहिँ good night and thanks for watching guys.